नमस्ते। अमेरिकन र ब्रिटिसहरूको 6 महिनापछिको धाक धम्की रस्साकसीपछि केही उपाय नलागेर आइसिसीले नेतनयाहु र त्यहाँका रक्षामन्त्री ग्यालेन्टका विरुद्धमा वारेन्ट जारी गरेको छ, पक्राउ चाहिँ पुर्जी जारी गरेको छ र उनीहरूलाई युद्ध अपराधी भएको ठहर गरेको छ। अब यो अहिले गर्ने निर्णय थिएन। हामीले एक वर्षभन्दा बढी समय भयो गाजामा, लेबनानमा जुन हालत हामीले देखिरहेका थियौँ, इजरायलीहरू विशुद्ध अपराधीहरू हुन्, मानवताका शत्रुहरू हुन् भन्ने कुरा उनले जसरी निर्दोष मानिसहरूलाई अन्धाधुन्द मारिरहेका छन् र एउटा वंशको सफाया गर्ने रणनीतिमा जो हमला गरिरहेका छन्, यसले सुरुमै यिनीहरू मानवता विरोधी युद्ध अपराधी हुन् भन्ने कुरा प्रष्ट थियो। तर आइसिसीका अगाडि एउटा ठुलो चुनौती थियो, यो पनि नक्कली संस्था हो। अहिले बाध्यताले आफ्नो मुकुन्डो जोगाउनै नसक्ने भइसकेपछि यसले गिरफ्तारी वारेन्ट जारी त गर्यो, तर यसको इतिहासमा सबै अफ्रिकनहरूलाई यसले निशाना बनाएको थियो पूर्ण रूपमा। गएको झन्डै झन्डै 20 वर्षमा 30 जना अफ्रिकनहरू यसको शिकार भए र पछिल्लो कालमा पश्चिमाहरूको स्वार्थसँग मिल्न पुगेको हुनाले पुटिन र अर्को एकजना रसियनलाई यसले वारेन्ट जारी गरेको थियो। त्यसपछि यो ठुलो दबावमा थियो गाजा युद्धपछि, किनभने पुटिनलाई बिना कारण, त्यो पनि आरोप के छ भन्छ भने युक्रेनका बेसहारा बच्चाहरू उठाएर रुसमा लगेको, त्यहाँ अभिभावकहरू नभएर युद्धमा फँसेका र फस्ने खतरा भएका बच्चाहरूलाई उठाएर रुसीहरूले लगे, त्यसैलाई उसले चाहिँ मानवता विरोधी अपराध भनेर चाहिँ तपाईँको पुटिनका विरुद्ध वारेन्ट जारी गरेको थियो। त्यो एउटा बहाना थियो, त्यो पश्चिमाहरूले जारी गर्न लगाएका थिए। अब त्यसपछि गाजाको घटना भयो। गाजाको घटनापछि अब यिनको लात छोप्ने केही पनि बाँकी रहेन। आइसिसी नामको यो एउटा आतङ्कवादी संस्थै हो मेरो आफ्नो बुझाइमा। यसले जुन संसारभरि आतङ्क फैलायो गएको 2.5 दशकमा, यसलाई लात छोप्ने कुनै पनि बाटो भएन। अब त नेतनयाहु अगाडि आए, ग्यालेन्ट अगाडि आए, अरूहरू अगाडि आए, अब के गर्ने, दुनियाँका अगाडि कसरी आँखामा छारो हाल्ने भन्ने चाहिँ सोचमा यिनीहरू पुगे। मुद्दा दर्ता भयो, मुद्दा दर्ता मेमै भएको हो र उही बेला टुङ्गिन्थ्यो, टुङ्ग्याउन चाहेको भए उही बेला टुङ्गिन्थ्यो। यिनको बिचमा भारी भरकम छलफल भयो, बहस भयो, गर्ने नगर्ने भन्नेमा तर्क वितर्कहरू भए, तर उपाय केही पनि लागेन। र पछिल्लो कालमा अहिलेको निर्णयले के देखिन्छ भन्छ भने युरोपियन गाजाको विषयलाई लिएर युरोपियन र अमेरिकनहरूका बिचमा धेरै ठुलो दूरी बढ्यो। कतिपय नेटो सदस्य देशहरूले फिलिस्तिन राज्यलाई मान्यता दिए, जस्तो स्पेन लगायतका देशहरूले दिए। इजरायललाई सहयोग गर्ने विषय अथवा हतियार बेच्ने, व्यापार गर्ने मुद्दामा धेरै देशहरू टाढा हुँदै गए। फ्रान्सले प्रतिबन्ध लगायो, बेल्जियमले प्रतिबन्ध लगायो, स्विडेनले प्रतिबन्ध लगायो। यो चिज बढ्दै गयो र दूरी पनि अमेरिकनसँग बढ्दै गयो। यहुदीहरूको जो नृशंस चेहरा हो त्यो पनि बढी उदाङ्गो हुँदै गयो र यिनलाई टेक्न गाह्रो भयो, टेक्न पनि गाह्रो भयो। र अहिले बहाना के भयो त भन्छ भने युरोपियनहरू नै मध्यपूर्वको मुद्दामा अमेरिकासँग धेरै टाढिएपछि यिनीहरूलाई एउटा निर्णय गर्नुपर्ने ठाउँमा पुग्नै पर्ने स्थितिको विकास भयो। यिनले निर्णय गरे, 21 नोभेम्बरका दिन यिनले निर्णय गरे। अब यो निर्णयपछि यसले व्यापक रूपमा प्रभाव पार्नेछ पश्चिमी जगतभित्र, कुनै शङ्का छैन। पहिले चाहिँ मा आएका समाचार र विश्वभरिका प्रतिक्रियाहरू यहाँहरूलाई अलिकति सुनाउन चाहन्छु। पहिले चाहिँ टाइम्स अफ इजरायलको 21 नोभेम्बरको समाचार छ। ICC issues arrest warrant for Netanyahu Gallant over Gaza war, PM slams antisemitism. नेतन्याहुले यसलाई यहुदी विरोधी निर्णय हो भन्ने चाहिँ आरोप लगाए। यो कुनै न्यायिक प्रक्रियामा आधारित छैन, कुनै मुद्दामा आधारित छैन। यो युरोपमा मौलाएको अथवा युरोपको सत्ताभित्र मौलाएको यहुदी विरोधी भावनाबाट गरिएको निर्णय हो भन्ने खालले प्रतिक्रिया दिए, जो स्वाभाविक थियो, उनले दिने त्यही नै थियो। त्यसपछि जेरुसलम पोस्टको एउटा सम्पादकीय छ 22 नोभेम्बरमा, ICC risks its credible reputation with warrants against Netanyahu and Gallant. यसले सम्पादकीय लेख्छ, यसले आफ्नो विश्वसनीयतामा ठुलो जोखिम उठाएको छ अथवा आइसिसी एउटा भरपर्दो न्याय दिने अन्तर्राष्ट्रिय निकाय हो भन्ने मान्छेको जुन धारणा थियो, अब त्यो धारणा रहने छैन, यो जोखिममा परेको छ भनेर लामो चाहिँ तपाईँको टिप्पणी गरेको छ। उसले भनेको छ यो निर्णयले आइसिसीको वैधतालाई समाप्त पार्नेछ, नम्बर 1। 2, यही दिन आइसिसीको पतनको कारण बन्नेछ जुन दिन निर्णय गर्यो। अर्को त्यसले भनेको छ यो आइसिसीको अन्त्यको सुरुवात हो, दुनियाँले यसलाई एक मजाक, तमासा र न्यायको विफलताका रूपमा हेर्नेछ। राष्ट्रसङ्घलाई इजरायलका शत्रुहरूले प्रयोग गर्दा त्यसको प्रभावकारिता जसरी सकिँदै गयो त्यसै गरी आइसिसीको प्रभावकारिता पनि छिट्टै समाप्त हुनेछ। यो जेरुसलम पोस्टको टिप्पणी। अब त्यसपछि अब यसको विरोध गर्ने दुईटा देश मात्रै छन् अहिले देखिएका। एउटा अमेरिकाले कडा शब्दमा विरोध गर्यो, इजरायलप्रतिको समर्थन जारी रहने वचनबद्धता पनि देखायो। अर्को चाहिँ भर्खरै अर्जेन्टिनामा पोहोर निर्वाचित राष्ट्रपति जाभियर माइली, उनले यसको विरोध गरे। यद्यपि त्यो समग्र अर्जेन्टिनाको होइन, न अर्जेन्टिनी जनमत इजरायलको पक्षमा छ, न चाहिँ अहिलेसम्मको शासक वर्ग जो हामीले अर्जेन्टिनामा देख्थ्यौँ त्यो हमेसा पश्चिम विरोधी छ, अमेरिका विरोधी छ, पश्चिम विरोधी छ। तर अहिले संयोगले राष्ट्रपति त्यस्तो व्यक्ति परेको हुनाले उनले व्यक्तिगत रूपमा यो निर्णयका विरुद्ध र इजरायलको पक्षमा वक्तव्य दिएका छन्। म अमेरिकाको सीएनएनले छापेको एउटा समाचार सुनाउँछु। US opposes ICC against action against Israel. होइन, इजरायलका विरुद्ध जो चाहिँ कारवाही गर्यो त्यसको अमेरिकाले विरोध गर्यो। बाइडेन प्रशासनले नेतनयाहु विरुद्धको सुनवाईलाई पहिले नै विरोध गरिरहेको थियो। जस्तो यो दर्ता हुने बित्तिकैदेखि अमेरिकाले विरोध गरेको हो र प्रतिबन्ध लगाउने धम्की पनि दिएको हो आइसिसीलाई। उही बेला ब्रिटिसहरूले पनि दिएका थिए। गत मईमा बाइडेनले इजरायली नेताहरूका विरुद्ध गिरफ्तारी वारेन्टको लागि भइरहेको सुनवाई अपमानजनक छ भनेर टिप्पणी गरेका थिए र उनले भनेका थिए, हामी हमेसा इजरायलको सुरक्षाका लागि इजरायलका साथमा रहनेछौँ। र अहिले पनि बाइडेनले त्यही भनेका छन्, हामी यसको घोर निन्दा गर्दछौँ र आवश्यक परे जस्तो एकजना अमेरिकन सिनेटर छन्, के अरे चाहिँ रिपब्लिकनतिरका, उनले आइसिसीमाथि प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। अमेरिकामा त्यो प्रोसेस सुरु हुन्छ, सिनेटमा त्यो चाहिँ मामिला उठ्छ र आइसिसीमाथि हामी प्रतिबन्ध लगाउँछौँ। गत जुनमा अमेरिकी हाउसबाट एक विधेयक पारित भएको थियो। सुन्नुहोस्, यो कोसिस अमेरिकाले पहिले गरेको थियो। हाउस अफ रिप्रेजेन्टेटिभमा एउटा प्रस्ताव पेश भयो र पारित भयो, जसमा अमेरिका र त्यसका सहयोगीहरूमाथि हुने जाँच, गिरफ्तारी वा हिरासतमा लिने प्रयासमाथि प्रतिबन्ध लगाउने घोषणा गरिएको थियो प्रस्तावमा। त्यो यही चाहिँ नेतन्याहुमाथि लागेको मुद्दा लक्षित प्रस्ताव थियो र जसले अमेरिका र त्यसका हितैषीहरूका विरुद्धमा कुनै कानुनी कदम उठाउँछ त्यसमाथि प्रतिबन्ध लगाउने भनेर हाउसले पास गर्यो। तर त्यो सिनेटमा त्यो गएन, त्यो अमेरिकाको दुवै सदनबाट पारित भएको छैन, सिनेटमा त्यो छलफलको निम्ति दर्ता भएन, त्यत्तिकै रहेको थियो र अहिले सिनेटमा त्यो लैजाने कुरा फेरि उठेको छ। अरू अहिले चाहिँ एकजना अमेरिकी सिनेटर भन्ने जान थुन भन्ने एकजना अमेरिकन सिनेटर छन्, उनले आइसिसीलाई धम्की दिँदै भनेका छन्, आइसिसीले यो निर्णय फिर्ता नगरे त्यसमाथि प्रतिबन्ध लगाइनेछ। माने अमेरिकनहरूले बडो धम्कीको स्वरमा बोलिरहेका छन् आइसिसी विरुद्ध। अब त्यसपछि बाँकी दुनियाँका समाचार, जस्तो डेली सभा, टर्कीको डेली सभाले लेखेको छ, World welcomes ICC arrest warrant for Israel's Netanyahu over genocide. Genocide अथवा जाति संहारका विरुद्धमा आइसिसीको निर्णयलाई विश्व समुदायले स्वागत र समर्थन गरेको छ भन्ने शीर्षकमा समाचार दियो। यसले लेखेको छ, यसमा युरोपियन युनियनका विदेश मामिला प्रमुख जोसेफ बोरेल छन्, उनी जोर्डनमा रहेछन् यति बेला। जोर्डनबाट उनले यसको बचाउमा बोले। यो कुनै राजनीतिक निर्णय होइन, राजनीतिक प्रेरित निर्णय होइन, यसको सम्मान गरिनुपर्छ, यसलाई लागू गर्नुपर्छ। त्यसै यो निर्णय बाध्यकारी छ उनले भने। आइसिसीले गरिसकेपछि आइसिसीका जति पनि सदस्य छन् अथवा आइसिसीलाई अनुमोदन गर्ने जति पनि देशहरू छन् उनले कुनै पनि हालतमा वारेन्ट जारी भएको व्यक्तिलाई गिरफ्तार गर्नुपर्छ। फ्रान्सले यसको स्वागत गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता क्रिस्टोफ लेमोइनले यो निर्णय अन्तर्राष्ट्रिय स्थिरताको ग्यारेन्टी हो भनेका छन्। यसले चाहिँ दुनियाँलाई स्थिर बनाउन चाहिँ मद्दत गर्नेछ। बेल्जियमले यो निर्णयलाई यथावत राखेर कार्यान्वयन गर्नुपर्ने बताएको छ। एमनेस्टी इन्टरनेसनल, ह्युमन राइट्स वाचहरूले पनि यसले न्याय सुनिश्चित गर्ने दिशामा महत्त्वपूर्ण कदम चालेको बताएका छन्। यिनी मानवाधिकारवादी संस्था हुन् पश्चिमाहरूका। यसै गरी स्पेन, दक्षिण अफ्रिका लगायत विश्वभरिबाट यसको व्यापक मात्रामा स्वागत भएको छ। मैले भने दुईटा देश बाहेक कुनै पनि देशले संसारमा यसको विरोध गरेको सुनिएको छैन। त्यो हो चाहिँ अर्जेन्टिना र चाहिँ अमेरिका, इजरायल छोडिकन। अब त्यसपछि अरब न्युजको 22 नोभेम्बरको एउटा समाचार, यसले चाहिँ आइसिसीको यो निर्णयले कसरी विश्वलाई विभाजित गर्यो भन्ने एउटा सानो समाचार छापेको छ। World leaders split as ICC issues arrest warrant for Netanyahu. तर यसले त्यही लेखेको छ, विभाजित त भन्यो, तर त्यो विपक्षमा अमेरिका र अर्जेन्टिनाको उल्लेख गरेको छ, बाँकी कुनै पनि देश यसको विरुद्धमा छैनन्। Amnesty, Turkey, Italy, Spain, Sweden पश्चिमा देशहरूमा यिनी सबै यसको स्वागतमा उभिएका छन्। युरोपियनहरूले निर्णयको समर्थन गरेका छन्। लगभग युरोपियन युनियनका सबै देशहरूले समर्थन गरेका छन्। केही देशहरू बोल्न बाँकी छ, बोलेका छैनन्। अब यो समाचारभन्दा पनि महत्त्वपूर्ण कुरो अर्को छ, हामी अलिकति त्यसलाई हेर्ने कोसिस गरौँ। त यो अनिश्चित रूपमा नचाहँदा नचाहँदै पहिलो कुरा त जस्तो गाजामा जुन नरसंहार इजरायलले सुरु गर्यो त्यसको लगत्तै यो कुरो उठ्न थालेको थियो, तर यिनले वास्ता गरेनन्। मैले भने 6 महिना अगाडि दर्ता भएको कुरा हो यो। 6 महिनासम्म त्यो कत्लेआम, त्यो विभत्स आम हत्या यिनीहरूले हेरे, मुद्दा दर्ता गर्नेतिर यिनको चासो नै थिएन। त्यसका पछाडिको एउटा कारण थियो। पहिलो कारण त यिनीहरू पुरै पुरै रेसिस्ट, जातिवादी र साम्प्रदायिकै हुन् युरोपियनहरू। अब त्यो मुस्लिमहरू भनेपछि उनलाई जति मारे पनि हुने यिनको मनोविज्ञान मानसिकता। दोस्रो चाहिँ अहिलेको जस्तो तपाईँको विभाजन अथवा 6 महिना अगाडि मुद्दा दर्ता गर्ने बेला गाजालाई लिएर अथवा गाजामा भएको बर्बर हत्यालाई लिएर अमेरिकन र युरोपियनहरूका बिचमा दूरी बढेको थिएन। त्यसकारण आइसिसीलाई यो मुद्दा टाउको दुखाइको विषय भएन त्यो बेला। हामीले बुझ्ने यसरी हो, यो कुनै न्यायको निम्ति चाहिँ यसले अहिले निर्णय गरेको छैन, यसका आफ्ना बाध्यताहरू छन्, म अलिकति पछि जाउँला। जस्तो 6 महिनासम्म युरोपियन र अमेरिकनहरू एक थिए, एक ठाउँमा थिए। जस्तो सुरुमा इजरायलले हमला गर्दाखेरि सबै युरोपियन र युरोपियन युनियनले एक स्वरले एक मुखले भनेको कुरा के हो भन्छ भने इजरायललाई आत्मरक्षाको अधिकार छ, हमला गर्ने अधिकार छ, हमास आतङ्कवादी संस्था हो, उसमाथि जवाबी कारवाही गर्ने इजरायलको हक हो, सबैले यही भनेका थिए। त्यसकारणले अब आइसिसीले मुद्दा दर्ता गर्ने कुरै भएन, किन त्यो युरोपियनहरूले बनाएको संस्था हो। त्यसकारणले युरोपियनहरू इजरायलको पक्षमा हुँदाखेरि उसलाई त्यो आवश्यक थिएन। तर मैले पहिले भने नि, 6 महिनापछि अब मतभेद सुरु भयो, किनभने युरोपियनहरूलाई लात छोप्न गाह्रो भयो। यहुदीहरूले जुन बर्बरता देखाउँदै गए, विश्व समुदाय सामु लात छोप्न गाह्रो भयो र विश्व समुदायका बिचमा टेक्न पनि गाह्रो भयो। त्यसपछि यिनीहरूले बिस्तारै विमति देखाउँदै आए, केही देश छोडेर, जस्तो आयरल्यान्ड भयो, स्लोभानिया भयो, स्पेन भयो, यी देशहरूले फिलिस्तिनलाई मान्यता दिए, इजरायलको विरुद्धमा पहिलादेखि नै चाहिँ स्पष्ट रूपमा अडिएका छन्। तर अरू युरोपियनको होइन त्यस्तो, जस्तो जर्मनी, फ्रान्स, बेलायत जस्ता देशहरूको होइन। अब इटाली अलिकति पृथक देखाउन खोजेको हो, तर यसले पनि इजरायललाई समर्थन गरेको थियो त्यो बेला। तर यिनीहरू बिस्तारै बिस्तारै त्यसको विरुद्धमा आए। आउनुको कारण कुनै चाहिँ मानवीय अपराध गर्यो भनेर होइन, युरोपियनहरूलाई अब मुख देखाउन गाह्रो हुने भयो। इजरायलहरूले त्यस्तो अपराध गर्न थाले, उसको पक्षमा बोल्न अब चाहिँ सम्भव भएन, त्यसकारणले विरोध गर्न सुरु गरे।
तर अहिलेको यो जुन निर्णय छ नि, यो निर्णयले गर्यो के भन्छ भने जस्तोसुकै बाध्यता होस्, जेसुकै कारणहरू हुन्, यसले अमेरिकन र युरोपियनहरूका बीचमा गहिरो विभाजन ल्याइदिएको छ। मलाई लाग्छ अरू मुद्दाहरूभन्दा यो गहिरो विभाजन यसबाट हुन्छ। किन भन्छ भने आइसिसी युरोपियन उत्पत्ति हो, उनको चासो हो, उनले बनाएको हो। यसलाई रुसले अहिलेसम्म अनुमोदन गरेको छैन, मानेको छैन, चीनले मानेको छैन, इन्डियाले छैन, अमेरिकाले पनि छैन। अमेरिकाले पनि आइसिसीलाई स्वीकार गरेको छैन, त्यसमा हस्ताक्षर गरेको छैन। त्यसकारणले अब यहाँ के हुन्छ भने युरोपियनहरूको निम्ति आफ्नो इज्जतको सवाल पनि भयो। अब यसले अमेरिकासँग यस्तो विभाजन लग्दियो नि, त अहिले यो निर्णयपछि युरोपियन र अमेरिकन चाहिँ आम्ने सामनेमा भए र यसले गहिरो अब विभाजन ल्याउँछ, यिनीहरूमा गहिरो विभाजन ल्याउँछ। यो विश्वको भूराजनीतिमा जो परिवर्तन आइरहेको थियो त्यसको नतिजा हो भन्ने चाहिँ मलाई लाग्छ। र अब बिस्तारै बिस्तारै युरोपियनहरूले यही मुद्दाबाट अमेरिकनसँग अलिकति दूरीमा रहन कोसिस गरेको देखिन्छ। किन जस्तो धेरै कोणबाट उनीहरू समस्यामा छन्। अमेरिकाले बलमिच्याइ गर्छ, जबरजस्ती गर्छ, जहाँ पनि हात हाल्छ अनि नेटोको नाममा घिसार्छ। जस्तो युक्रेनमा त्यही गर्यो, अहिले मध्यपूर्वमा त्यही भइरहेछ, ताइवानतिर त्यही गर्छ, त्यहाँ छलफल पनि हुँदैन, केही पनि हुँदैन, उसले चाहिँ हात हाल्ने, त्यसपछि नेटोको नाममा घिसार्ने। सायद यसरी अमेरिकाले जसरी दुरुपयोग गर्दै गएको छ, यसबाट अलिकति अलग्गिन, पन्छिन र दूरी कायम गर्नको निम्ति पनि युरोपियनहरूले यो निर्णय गराउनको निम्ति उत्प्रेरित गरेको हुन सक्ने देखिन्छ। दुई, मैले सुरुमा भने यो आइसिसीको बाध्यता हो, हैन? किन भन्छ भने 20 वर्षको इतिहासमा सन् 2002 देखि यसले काम थालेको हो, अनुमोदन अहिले पहिले भए पनि। त्यसपछि यसले 30 जना अफ्रिकनलाई मात्रै शिकार बनायो। पछिल्लो कालमा पुटिन र अर्को एकजना रसियनलाई गर्यो, त्यो पनि पश्चिमाहरूसँग द्वन्द्व चर्किएको हुनाले, पश्चिमाहरूका विरुद्धमा भएको हुनाले पुटिनलाई गर्यो। अब पुटिनलाई गरिसकेपछि जो गाजा युद्ध जन्म्यो नि, गाजा युद्ध पछि जन्म्यो, अब यिनलाई गाह्रो त्यहाँ भयो। पुटिनलाई युक्रेनका बच्चाहरू रुसमा लगेका राखेको आरोपमा मात्रै उनले वारेन्ट जारी गरे। त्यहाँ कुनै मान्छे मारेको, कसैलाई संहार गरेको केही पनि छैन, आरोपमै छैन, बच्चाहरू लगेको। अब पुटिनलाई त्यस्तो मुद्दामा, त्यस्तो आरोपमा चाहिँ तपाईँको वारेन्ट जारी गर्नेहरू अनि चाहिँ अब यहुदीहरूलाई गर्ने के, एउटा ठुलो नैतिक सङ्कट उनको बिचमा आयो र उनको बाध्यता थियो, हामी निष्पक्ष छौँ, हामी न्याय दिन्छौँ, हैन भन्ने देखाउनुको निम्ति पनि उनलाई केही गर्न जरुरी थियो। त्यसमा पनि युरोपियनहरूसँग दूरी बढ्दै गयो, उसलाई गर्न सजिलो भयो। दोस्रो कारण। तेस्रो चाहिँ युक्रेन द्वन्द्वमा हात तल परेर युरोपियनहरूले जो नोक्सानी मात्रै बेहोरे, एउटा नोक्सानी मात्रै बेहोरे, अर्को अमेरिकाले फाइदा उठायो, हामीलाई फसायो भन्ने अनुभूति पनि भयो। र यसले युक्रेन द्वन्द्वमा उनले जे नीति अपनाएका छन् त्यसको औचित्य पुष्टि गर्न अब असम्भव बन्दै गयो, हैन। कसरी चाहिँ युक्रेनलाई बोकेको कुरालाई जायज मान्ने अप्ठ्यारो हुँदै गयो। र हिजो यिनीहरूले नै पुटिनका विरुद्ध निर्णय गर्न लगाएका थिए र अहिले चौतर्फी सङ्कट आए र युक्रेन द्वन्द्वमा आफ्नो संलग्नतालाई पुष्टि गर्न पनि मुस्किल बन्दै गइसकेपछि अब यिनीहरूले आफ्नो औचित्य देखाउन, हामी स्वतन्त्र छौँ, स्वतन्त्र अर्थात् हामी मानवीय चाहिँ भावनाले काम गर्छौँ, हामी न्यायको कोणबाट काम गर्छौँ भन्ने देखाउनुको निम्ति पनि यो निर्णय गराएको तपाईँको देखिन्छ। अब त्यसपछि अब नेतन्याहुलाई पनि वारेन्ट जारी गरिसकेपछि उनले भन्ने ठाउँ के हुने भयो त भन्दाखेरि हामीले पुटिनलाई त्यसै गरे होइन, हामी पक्षपाती होइन, पुटिनमाथि कुनै आग्रह पूर्वाग्रह भएर हामीले गरेको होइन, देख्यौ हामीले नेतन्याहुलाई पनि गऱ्यौँ, ग्यारेन्टीलाई पनि गऱ्यौँ, यो भन्नको निम्ति पनि। र अब जो सङ्कटबाट जो उपेक्षित हुँदै गए दुनियाँभरिबाट, त्यसबाट बस्नको निम्ति पनि उनीहरूले यो निर्णय गर्नको निम्ति उत्प्रेरित गरेको देखिन्छ। अब यसपछि चौथो सङ्कट चाहिँ नेतनयाहु जस्ता मान्छेहरूमाथि आयो। अब यो निर्णयको समर्थन र विरोध हेर्ने हो भने कस्तो देखियो भन्छ भने हिजो इजरायलको जुन शान थियो, जुन मान थियो अथवा अन्तर्राष्ट्रिय जो चाहिँ सम्बन्ध थियो, त्यो सबै चकनाचुर भएर अब नेतन्याहुलाई घुम्ने ठाउँ, अब इजरायलभन्दा बाहिर जानु पर्यो भने अमेरिका बाहेक अर्को दोस्रो ठाउँै रहेन, अब कुनै पनि ठाउँ रहेन। जस्तो युरोपियनहरू सबै वारेन्टको पक्षमा उभिसकेपछि ऊ जाने भनेको युरोप हो, युरोपको बाटो बन्द भयो बाँकी दुनियाँको चाहिँ ढोका त उसको निम्ति खासै खुलेकै थिएन, बाँकी दुनियाँलाई सरोकारको कुरो पनि भएन र नेतनयाहु र ग्यालेन्ट बाँच्दासम्म इजरायलभित्रै थुनिएर बस्नुपर्ने अवस्थाको सिर्जना भयो। र मलाई लाग्छ अब युद्ध अपराधी घोषित गरिसकेपछि युरोपियनहरूले यिनका कुनै पनि क्रियाकलापहरूलाई भोलि मान्यता दिन अब सम्भव हुने छैन। इजरायल नराम्रोसँग चाहिँ अलगावमा पर्यो र अभूतपूर्व घेराबन्दीमा चाहिँ तपाईँको फस्यो। इजरायल पनि फस्यो, नेतनयाहु पनि फसे, अमेरिका पनि एक खालको घेराबन्दीमा फस्यो। अब यसपछि अर्को एउटा सम्भावना के छ भन्छ भने, मैले भने नि युरोपियन र चाहिँ अमेरिकन बिचमा जो दरार पैदा भयो अहिले, अमेरिकनहरूले धम्की दिएअनुसार आइसिसी भन्ने संस्था वा त्यससँग जोडिएका व्यक्तिहरूमाथि अब प्रतिबन्ध लगाउँछन्, उनले घोषणा गरिसकेका छन्। मलाई लाग्छ ब्रिटिसहरूले पनि लगाउँछन् र यस्तै एङ्ग्लो सेक्सन समूहले लगाउन सक्छ अमेरिकाको दबावमा, जस्तो अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड होइन बढीमा। अब यसो भयो भने के हुन्छ भन्छ भने त्यो प्रतिबन्धले आइसिसीमाथि ठुलो असर गर्छ, किनभने त्यो प्रतिबन्ध अमेरिका र ब्रिटिसहरूको मात्रै, आफ्नो देशको मात्रै हुने छैन। अब त्यससँग सम्बन्धित अरू देशहरूलाई जहाँ जहाँ आइसिसीसँग सम्बन्धित मामिलाहरू हुन्छन्, आर्थिक मामिला अथवा चाहिँ तपाईँको न्यायिक मामिला, जति पनि मामिला हुन्छन्, आइसिसीसँग वा त्यससँग सम्बन्धित व्यक्तिहरूसँग कुनै पनि प्रकारको सम्पर्क सम्बन्ध नगर्नुको निम्ति उसले अरू देशलाई पनि धम्की दिन्छ। जस्तै रुसमाथि लगाएको प्रतिबन्धलाई लिएर उसले विश्वभरि धम्कायो सबै देशहरूलाई। ताइवानको मुद्दामा उसले त्यही गरिरहेछ। आइसिसीमाथि प्रतिबन्ध लगायो भने त्यसको असर र दबाब अरू देशमाथि पर्नेछ र अमेरिका र बाँकी दुनियाँका बीचको चाहिँ तपाईँको खाडल झन् गहिरो बन्ने सम्भावना बढेको छ। किन भन्छ भने कसैले पनि यो निर्णयलाई, अमेरिकी दबावलाई कसैले पनि मान्न सक्ने अवस्था छैन। यहुदीहरू त्यति कुख्यात र बदनाम भएर गइसकेका छन् र यसले गर्दाखेरि त्यो प्रतिबन्ध लाग्छ र त्यसले एउटा ठुलो सङ्कट ल्याउँछ होइन। जस्तो आइसिसीसँग चाहिँ सम्बन्ध राख्ने जति पनि देशहरू छन्, व्यक्तिहरू छन्, संस्थाहरू छन्, उनीहरू र चाहिँ अमेरिकाका बिचमा एउटा ठुलो चाहिँ तपाईँको द्वन्द्व पैदा हुन्छ, सङ्कट उत्पन्न हुन्छ र प्रतिबन्धको दबावले धेरै असर पनि गर्छ। अब यो स्थिति जो अहिले हामीले हेऱ्यौँ नि, यसले एउटा के तस्बिर चाहिँ तपाईँको देखाउँछ भन्छ भने संसार कति जटिल भयो। जटिल भन्नुको मतलब कुनै पनि एउटै घटना यसरी जेलियो, यसरी जेलियो, यसरी बाजियो कि अब त्यो घटनाभित्र चाहिँ तपाईँको सयौँ फ्याक्टरहरू चाहिँ तपाईँको जोडिसके, फसिसके। जस्तो भन्नुहोस् नेतन्याहुको केसमा युरोपियन जोड्डे, अमेरिकन जोड्डे, ब्रिटिस जोड्डे, आइसिसीका मान्छे जोड्डे, बाँकी दुनियाँ जोड्यो। एकातिर चाहिँ विश्वको भूराजनीति, यसको जटिलता हेऱ्यौँ, एकातिर रुस चिनको नेतृत्वमा पश्चिमासँग भइरहेको लडाइँ होइन, वैश्विक दक्षिण र चाहिँ उत्तरका बिचमा यत्रो खाडल छ, पश्चिम भर्सेस गैर पश्चिमको नाममा यत्रो ठुलो खाडल छ, यत्रो ठुलो विभाजन भयो र त्यो वारपारको चरणमा अगाडि बढिसकेको छ एउटा। अब यो लडाइँमा युरोपियन र अमेरिकनहरू एक ठाउँमा छन्, तर अब यो आइसिसीको निर्णयले उनलाई दुई किताबमा विभाजित गरेको छ। उनका बिचको सम्बन्ध हेर्नुहोस् कस्तो चाहिँ हास्यास्पद र कस्तो चाहिँ तपाईँको विडम्बनापूर्ण सम्बन्ध विकास हुँदै गएको छ। एउटा मुद्दामा चाहिँ सँगै बसेर चाहिँ काम गरिरहेको छ, अर्को मुद्दामा शत्रुतापूर्ण सम्बन्ध छ होइन। जस्तो त्यसै गरी इजरायल र अमेरिका बिचको सम्बन्ध, जस्तो धेरै मुद्दामा इजरायल र जस्तो तपाईँको भन्नुहोस् अब फिलिस्तिनलाई, हमासलाई अथवा चाहिँ तपाईँको हुथीलाई, हिजबुल्लालाई आतङ्कवादी भन्ने, तिनलाई दमन गर्नुपर्छ भन्ने, सिद्ध्याउनुपर्छ भन्ने मुद्दामा नेतनयाहु र युरोपियनहरूको एउटै मत छ। तर अब आइसिसीको मुद्दामा उनीहरू शत्रु किताबमा परिणत भए। र अर्कोतिर जस्तो रुसकै पोजिसन हेरौँ, हिजो यसले जे निर्णय गर्यो त्यसको जवाबमा रुसले पनि आइसिसीका केही मान्छेहरूमाथि वारेन्ट जारी गरेको छ होइन, अथवा चाहिँ भोलि भेटाएपछि पक्राउ गर्ने नै निर्णय गरेको छ एकातिर। अर्कोतिर इजरायलमाथिको यो जो निर्णय हो नि, त्यो निर्णय स्वागतित मुखले नगर्ला, तर विरोध गर्नुपर्ने चाहिँ तपाईँको निर्णय छैन होइन। एउटा विरोधाभास त्यहाँ पनि देखिन्छ। जस्तो हमासलाई सधैँभरि आइसिसीले टार्गेट बनायो, आतङ्कवादी भन्यो, टार्गेट बनायो।
तर त्यो हमासले यो निर्णयको स्वागत गरेको छ। अब यो निर्णयमा हमास र आइसिसी एक ठाउँमा देखिन्छन् समर्थनको हिसाबले। भनेपछि एउटा विचित्रको तस्बिर देखिन्छ दुनियाँको। यसले मात्रै के देखाउँछ भन्छ भने संसार चाहिँ तपाईँको ठ्याक्कै ज्वालामुखीको मुखमा उड्डेको छ, कुनै पनि बेला ज्वालामुखी फुट्न सक्छ। अब त्यसलाई सम्हाल्न सक्ने कहीँ पनि ठाउँ बाँकी रहेन र त्यो ज्वालामुखी हामीले कल्पना नगरेको ढङ्गले पनि विस्फोट हुन सक्छ। जस्तो हामीले जो एलाई भन्छौँ नि गठबन्धन, अमेरिका र युरोपको बिचमा यो ज्वालामुखी फुट्न सक्छ, अथवा चाहिँ इजरायल र चाहिँ युरोपियनहरूको बिचमा यो ज्वालामुखी फुट्न सक्छ, अथवा पश्चिम र गैर पश्चिम बिचमा यो ज्वालामुखी फुट्न सक्छ। तर सबै कडीहरू एकदमै नाजुक बन्दै गए, भूराजनीति एकदमै तरल बन्दै गयो र स्पष्ट र एउटा सरल रेखामा कुनै पनि तस्बिर देखिन्न। जस्तो मान्छेलाई आम मान्छेलाई बुझ्नुको निम्ति हुन्छ नि, जस्तो कतिपय घटनाहरूको विश्लेषण गर्दा हामी मान्छेहरूको सुन्छौँ नि, अब यस वा नो, अब यस्तो चाहिँ जवाब खोज्छन् केही मान्छेहरू, यो हो कि त्यो हो, हो कि होइन, यो ठिक कि त्यो बेठिक। तर त्यस्तो हुँदैन, जटिलता त्यस्तो हुँदैन। पहिलो कुरो त राजनीति समाज त्यस्तो हुँदैन। दोस्रो कुरा अहिले चाहिँ बल्झिएको के अरे चाहिँ तपाईँको जटिल भएको र एउटा मुद्दा अर्कोसँग नराम्रोसँग चाहिँ तपाईँको टक्राइरहेको अवस्थामा अब सरल कोणबाट, सरल आँखाबाट, सरल तर्कबाट कुनै पनि धारणा बनाउन बिल्कुलै असम्भव छ, असम्भव भइसकेको छ। यो एउटा के चिजको प्रमाण हो भन्छ भने दुनियाँ अब पूर्ण रूपमा अनिश्चित भइसकेको छ, अनिश्चितताको बाटोमा गइसकेको छ, तस्बिर पनि एकदमै धमिलो भइसकेको छ। यसलाई प्रश्न चित्रमा अब देख्न सकिने स्थिति नै छैन र यस्तोसम्म स्थिति छ नि, यो जटिलता कस्तोसम्म देखिन्छ भन्छ भने आज हामीले एउटै शिविरका भनेका देशहरूका बिचमा भोलि युद्ध हुन चाहिँ तपाईँको बेर लाग्ने स्थिति छैन। जस्तो नेटोभित्रै त्यही छ हरेक मुद्दामा, चाहे यो आइसिसीको मुद्दा, चाहे युक्रेनको मुद्दा, चाहे गाजाको मुद्दा, जस्तो हङ्गेरी, के अरे चाहिँ स्लोभाकिया, टर्की, हरेक मुद्दामा नेटोको विरुद्धमा खडा हुँदै आइरहेछन्। अझ इजरायलको हकमा त सबैभन्दा अगाडि इरानपछि तपाईँको कोही छ भने त्यो टर्की नै छ, तर त्यो नेटोमा सदस्य पनि छ। अनि यिनी भट्किए भने मलाई के लाग्छ भन्छ भने नेटोभित्रै युद्ध हुन्छ भोलि। यिनी मुद्दाहरूले गर्दाखेरि नेटो पङ्क्तिभित्रै युद्ध हुने सम्भावना छ। त्यस्तै अन्त पनि हुनसक्छ। जस्तो भोलि होला युरोपभित्रै पनि अब हुने सम्भावना बढ्यो यो निर्णयपछि भन्छु मैले, ब्रिटिसहरू एउटा बाटोमा जान्छन्। मलाई लाग्छ युरोपियन युनियनले जसरी आइसिसीको निर्णयलाई समर्थन गर्यो त्यसरी ब्रिटेनले गर्दैन, किन पहिलेदेखि ऊ इजरायलको पक्षमा बोल्दै आएछ, आइसिसीलाई चेतावनी दिँदै आएको हो बेलायतले पनि। अब योभन्दा अलिकति केही फरक भूमिका मलाई लाग्छ जर्मनीको पनि हुन्छ, किन जर्मनीले समर्थन गरेको छैन, विरोध गर्ने त स्थिति नै रहेन, ऊ आफै पनि आइसिसीको एउटा सदस्य हो, अब विरोध गर्न सक्ने त अवस्थै रहेन। उसले जसरी फ्रान्सले मौखिकै रूपमा भए पनि जुन विरोध गर्यो त्यो विरोध जर्मनीले गरेको छैन। किन भन्छ भने जर्मनी अहिलेसम्म इजरायलले हतियार आपूर्ति गर्ने अमेरिका पछिको एउटा चाहिँ युरोपियन देश हो। खुलेआम र ठुलो मात्रामा इजरायलले हतियार बेच्ने तपाईँको जर्मनी हो। अब के गर्छ? जर्मनीका अगाडि एउटा ठुलो समस्या, या त युरोपियन युनियन र आइसिसीका निर्णयहरूलाई मानेर जानु पर्यो, त्यसो जाँदा इजरायलसँग दूरी उसले बनाउनै पर्छ, होइन भने यो निर्णयसँग दूरी राखेर ऊ इजरायलको नजिकै रहनुपर्छ। अब यो सङ्कटमा जर्मनी पनि फस्यो। मलाई लाग्छ यसलाई धेरै देशहरू अब फस्छन् र यसले गजबको एउटा ध्रुवीकरण गर्ने स्थिति चाहिँ देखा परेको छ। आइसिसीको यो निर्णयले इच्छित होस् अनिच्छित होस्, हामी त्यो बाटोमा नजाउँ, तर जे भयो घटना त्यो घटना चाहिँ भइसक्यो, घटना चाहिँ घटिसक्यो। यसले व्यापक रूपमा तपाईँको असर राख्छ र अमेरिकनहरूले भने चाहिँ या त आइसिसीले आफ्नो निर्णय फिर्ता गर्नुपर्छ भोलि, अमेरिकासँग खुला रूपले शत्रुताको विकास हुने स्थिति आयो र त्यो अवस्थामा युरोप एक्लै टेक्न अब सकिँदैन भन्ने निष्कर्षमा पुग्यो भने यो निर्णय फिर्ता लिन आइसिसीले सक्छ। त्यो सम्भावना पनि प्रबल छ। किन भन्छ भने त्यो पनि एउटा साम्राज्यवादी संस्था हो, त्यो पनि एउटा आततायी संस्था हो, कुनै खुसी राजीले इच्छाले यो निर्णय त्यसले गरेको छैन। त्यसकारणले भोलि परिस्थिति अलिकति पश्चिमाहरूको पक्षमा नाजुक बन्यो भने आइसिसीले यो निर्णय फिर्ता लिन सक्छ, जसरी अमेरिकनहरूले धम्की दिइरहेका छन्, दबाब दिइरहेका छन्। यो सम्भावनालाई हामीले इन्कार गर्नु हुँदैन, किनभने त्यो साम्राज्यवादी हो, जस्तो हरेक मुद्दामा उनको हामीले भूमिका देखिरहेछौँ, चाहे राजनीतिक मुद्दा, चाहे आर्थिक मुद्दा, चाहे चाहिँ तपाईँको मानवीय मुद्दा, चाहे न्यायिक मुद्दा, सबै मुद्दामा उनले पक्षपातपूर्ण ढङ्गले काम गरिरहेका छन् र तिनी हुन् युरोपियन। हामीले बुझ्ने त्यही हो, तिनी पनि हुन् युरोपियन, अदालतको मुकुन्द ओढे पनि। र अरू गैर चाहिँ न्यायिक क्षेत्रका युरोपियनहरूले जे अनुहार देखाएका छन् नि, उनको अनुहार पनि त्यही हो। त्यस कारणले निर्णय फिर्ता नलिएलान् भन्न सकिन्न। तर चाहिँ अमेरिकनहरूले भने जस्ता एउटा कुरा चाहिँ सत्य देख्छु मैले, आइसिसीको भविष्य र अस्तित्व अब चाहिँ जोखिममा चाहिँ तपाईँको पर्यो। अब यसलाई यथावत राख्ने अमेरिकासँगको सम्बन्ध सिद्धिने भयो, सिद्धिने प्रक्रियामा अगाडि बढ्यो, फिर्ता लिने आइसिसीको औचित्य समाप्त हुन्छ। अमेरिकासँग मेलमिलाप कायम राख्ने वा उसको प्रतिबन्ध आक्रमणबाट जोगिने नाममा यसले वा कुनै बहानामा यसले यो निर्णय फिर्ता लियो भने आइसिसीको औचित्य समाप्तै हुन्छ। त्यस कारणले आइसिसी अब कसरी आफ्नो अस्तित्व अथवा भन्छ हामी चाहिँ न्यायिक क्षेत्र हौँ, हामीले चाहिँ तपाईँको न्यायको निम्ति काम गर्छौँ भन्ने जुन एउटा मान्यता अथवा चाहिँ एउटा न्यारेटिभ विकास गरेको थियो, गर्न खोजिरहेको थियो, मलाई लाग्छ अब त्यो सजिलो छैन, त्यो सजिलो छैन। या त चर्को ध्रुवीकरण, पश्चिमा जगतका बीचको शत्रुतापूर्ण ध्रुवीकरण, या भनेपछि अमेरिकनहरूका आत्मसमर्पण, अर्को कुनै पनि बाटो देखिन्न। आइसिसी ठुलो परीक्षणको चाहिँ तपाईँको कोर्समा अगाडि बढ्यो, परीक्षणको समयमा गुज्रो, यो उसको बाध्यता थियो, अरू उपाय केही पनि थिएन। जसरी गाजापछि बर्बर यहुदीहरूले जो लेबनानमा गरिरहेछन् नि, लेबनानमा पनि बिल्कुल सर्वसाधारण मान्छे नै मारिरहेछन्। यद्यपि पछिल्लो कालमा साँच्चै सामरिक कोणबाट, मिलिटरी कोणबाट, युद्धको कोणबाट हेर्नु भने हिजबुल्लाको होइन, सबै बर्बादी इजरायलको भइरहेछ। समाचार आइरहेका छन्, भिडियो आइरहेका छन्, यत्रो ठुलो नोक्सानी भएको छ कि त हिजबुल्लाले त उसको परमाणु चाहिँ तपाईँको मिसाइलहरू राख्ने चाहिँ स्टेसन पनि उडाउनु बाँकी राखेन, मोसादको हेडक्वार्टर उडाउनु बाँकी राखेन। ऊ 2-3 दिन यता चाहिँ तपाईँको 30-32 जना यहुदी सेनाहरू मरेको समाचार सार्वजनिक भइरहेका छन्, यहुदी मिडियाले पनि लेखिरहेका छन्। भनेपछि हिजबुल्लाको सैन्य क्षेत्रमा यति नोक्सानी भएको छैन जो चाहिँ यहुदीहरूको भएको छ। त यहुदीहरूको चाहिँ तपाईँको ठुलो हमला कहाँ देखाउँछ त उनीहरू भन्छ भने उनले सर्वसाधारण मारिरहेका छन्। लेबनानमा पनि त्यही हो, अहिलेसम्म त्यो जारी छ। त्यस कारणले आइसिसीलाई पचाउन नसक्ने भएको हो, अथवा यो हेरिकन दुनियाँका अगाडि हामी आइसिसी हौँ भन्न अब चाहिँ निकै अप्ठ्यारो पर्दै गएपछि यो निर्णय गर्न उनीहरू बाध्य भएका छन्। र यसले एउटा चाहिँ नयाँ खालको ध्रुवीकरण पश्चिमाहरूका बिचमा मलाई लाग्छ अहिले जति पनि मुद्दामा एउटा अमेरिकन र युरोपियनहरूको ध्रुवीकरण थियो, अन्तर्विरोध बढ्दै गएको थियो, त्योमध्ये सबभन्दा चाहिँ तपाईँको असरदार मुद्दा यही हुनेछ। यो सबभन्दा असरदार किन प्रेस्टिज इस्यु पनि भयो। जस्तो आइसिसीको धम्कीलाई जसरी पनि हावा खुवाउने अमेरिकनहरूको निम्ति पनि एउटा अब लाजको सवाल भएर आयो, सक्ने कि नसक्ने, युरोपियनहरूमाथि हाम्रो प्रभुत्व छ कि छैन भन्ने उनलाई साबित गर्नुपर्ने बेला आयो। र अर्कोतिर आइसिसीलाई पनि आफ्नो अस्तित्व जगाउन यसको बचाउको पक्षमा काम गर्नुपर्ने बेला आयो युरोपियनहरूलाई पनि। त्यसकारणले यो नै जस्तो गाजा, युक्रेन, ताइवान लगायतका जति पनि मुद्दाहरू छन्, सबै मुद्दाभन्दा युरोप र अमेरिकाका बिचमा सबैभन्दा गहिरो फाटो र द्वन्द्व ल्याउने मुद्दा हो यो। र उनको इतिहासमा, पश्चिमाहरूको इतिहासमा मलाई लाग्छ यति सङ्गीन, यति गम्भीर खालको घटना घटेको थिएन दुई पक्षका बिचको सम्बन्धमा दरार ल्याउने हिसाबले। त्यसकारणले यसलाई चाहिँ समकालीन जो विश्वको भूराजनीति छ त्यसको एउटा निकै ठुलो उपलब्धि अथवा भूराजनीतिले एउटा छलाङ हानेको अर्थमा मैले बुझ्छु। दुईटा अर्थ, जस्तो अहिले सामरिक कोणबाट पनि दुनियाँ एउटा नयाँ चरणमा फड्को हान्यो, जस्तो रुसले युक्रेनमाथि जो ब्यालिस्टिक मिसाइल होइन तपाईँको हाइपर के अरे चाहिँ तपाईँको परमाणु हतियार चाहिँ हान्न सक्ने ब्यालिस्टिक मिसाइल पहिलो पटक प्रयोग गर्यो युक्रेनमा, र पुटिनले सिधै पश्चिमाहरूलाई हाँक दिएका छन्, हामी तयार छौँ, हामी तयार छौँ। उनले अमेरिकालाई संसारबाट घेर्ने पनि घोषणा गरिसके। जहाँ जहाँ यस्ता हतियार अमेरिकाले तैनात गरेको छ त्यो सबै ठाउँमा हामी हतियार तैनात गर्छौँ र अहिले रुसीहरूले अस्ति हानेको हतियारलाई रोक्ने कुनै पनि सिस्टम कसैसँग छैन, पश्चिमाहरूसँग छैन। अब यो ढङ्गले रुसीहरू अगाडि बढेका छन्। र अब यसै सन्दर्भमा अर्को एउटा समस्या अमेरिकनका अगाडि लागेको छ, युरोपसँग विभाजन। त यो दुईटा जो चाहिँ चक्रव्यूहमा अमेरिका फस्दै गएको छ, यसलाई अमेरिकाले कसरी सम्हाल्छ यसको कुनै पनि बाटो मैले देख्दिनँ।
ट्रम्प आए भने यो धेरै चर्किने मैले देख्छु। ट्रम्पले शपथ ग्रहण गरे भने अहिले बाइडेनहरूले युरोपलाई जति सन्तुलित राख्न सकेका थिए त्यति ट्रम्पबाट हुने सम्भावना छैन। अझ चाहिँ यो नेतन्याहुको मुद्दामा त ट्रम्पहरू झनै उग्र र अहिष्णु हुनेछन् युरोपप्रति। त्यसले एक खालको चाहिँ तपाईँको अहिलेसम्मको गठबन्धनको इतिहास अब तोडिने दिशामा अगाडि बढेको छ। यो अहिलेको गएको 3 वर्षको विश्व राजनीतिको एउटा महानतम उपलब्धि हो भन्ने मलाई लाग्छ। नेतनयाहु जस्ता अपराधीहरू, हत्याराहरू, बर्बरहरू, मानवता विरोधीहरू एक दिन दण्डित हुनैपर्छ। त्यो समय आउँछ, दण्डित हुनैपर्छ। र फस्दै गएपछि, बेइज्जती हुँदै गएपछि, अपराध बढाउँदै लगेपछि आफ्नै कित्ताले पनि छोड्दो रहन्छ अथवा आफ्नो कित्ता, आफ्नो मित्र कित्ता पनि आफ्नो बचाउको निम्ति आफूमाथि शिकार गर्न आउँदो रहेछ भन्ने कुरा यिनीहरूले बुझे, उनलाई थाहा भयो र सबैको यही हालत हुनेछ होला। कुनै देशको जनताले तिनलाई दण्डित नगर्ला, तर इतिहासले दण्डित गर्नेछ, समयले दण्डित गर्नेछ, विश्वको जनमतले दण्डित गर्नेछ। त्यसको सुरुवात यहुदीहरूमाथि यो निर्णयले सुरु गरिसकेको छ र प्रक्रियाको बाटो खुलिसकेको छ भन्ने चाहिँ मलाई लाग्छ। हामी हेरौँ अब यो दलदलबाट यहुदी र अमेरिकनहरू कसरी निस्कन्छन्, केही भन्न सक्ने अवस्था त छैन, तर उनीहरू झन्पछि झन्, झन्पछि झन् दलदल, त्यसमा पनि झन्पछि झन् गहिरो दलदल र त्यसमा पनि गुणात्मक खालको दलदल, आफ्नै किताबभित्रको दलदल। यो दुष्चक्रले अब उनीहरूको चाहिँ निकास कहीँ पनि छैन र उनको अन्त्यलाई कसै पनि टार्न सक्दैन भन्ने चाहिँ मलाई लाग्छ।